देश लगायत म गल्ती छैन भने 18वटा देशले संयुक्त राष्ट्रसङ्घको महासभामा प्रस्ताव पेश गरिसकेपछिको अवस्थामा पारित भएर अघिल्लो वर्ष पहिलो विश्व ध्यान दिवस र यसपालि हामी दोस्रो ध्यान दिवस मनाउँदैछौँ। त्यो भनेको 21 डिसेम्बर भनेको हिजो। र यहाँ जिल्ला योग समन्वय समितिले 3 दिनको कार्यक्रम राखेर आज समापन कार्यक्रम राखेको छ। यो चाहिँ यो कार्यक्रमको मात्रै समापन हो। यहाँहरूको योग अभ्यास या ध्यान अभ्यास निरन्तर जाओस् र यसमा सरिक हुने सम्पूर्णलाई विशेष विशेष यो कार्यक्रम सफल बनाउनु भएकोमा धन्यवाद, शुभकामना थप दिन चाहन्छु। अब ध्यान भनिसकेपछि के हो त? अब हुन त मैले यहाँ यो बोलिराख्दा पढेरै कसैले लेखेको चिजलाई नै भन्ने हो। यहाँहरू विज्ञ हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, त्यो आफ्नो पाटोमा रह्यो। तथापि पनि के हो त भन्ने कुरालाई हामीले पनि अरूले लेखेर पढेर गरेको चिजलाई नै यहाँ भन्ने कुरा हो। अब मनलाई एकाग्रता राख्नु, सारमा भन्यो भने ध्यान सायद त्यही हो। जहाँ मन लगाएको छ त्यहाँ अझ एकताका साथ मन लगाउनु, त्यो तबसम्म ध्यान हुन्छ जबसम्म त्यहाँ अर्को विचारले उसलाई विस्थापित गर्दैन। त्यसकारण जो विचार एकीकृत भएर एउटै ठाउँमा लागेको छ त्यसलाई विस्थापित गर्नु खोज्यो भने फेरि पनि हुन्छ नि, हामीले ध्यान गर्दा कता कता उठ्छ, फेरि बाँधेर ल्याएर त्यहीँ केन्द्रित गर्छौँ नि। हो, यसरी नै एक्सर्साइज गर्दै जाने ध्यान नै प्रमुख कुरा हो भन्ने मैले चाहिँ यी चिजहरूमा भेटेँ। अब विश्व ध्यान दिवसले के दिन्छ त? हामीले अहिले सामूहिक रूपमा गऱ्यौँ, घर घरमा गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले सामूहिक रूपमा यो गर्दा चाहिँ हामीले के प्राप्त गर्छौँ त? यसको सन्देश के हो त भन्दा मानिसलाई मानसिक स्वास्थ्य र आन्तरिक शान्तिका लागि ध्यानको महत्त्वबारे ज्ञान दिनु। त्यो चाहिँ ध्यान चाहिँ विशेष महत्त्व छ है हाम्रो आन्तरिक शान्तिको लागि पनि, मन र शरीरलाई जोड्ने त्यो चिजको लागि पनि, र त्यति मात्रै होइन, सबै इन्द्रियहरूलाई कन्ट्रोल गरेर आफूमा वशमा राख्नको लागि पनि। यो किन आवश्यक छ भन्दा यसले नै हामीलाई हाम्रो अगाडिको मार्ग प्रशस्तलाई, मार्गलाई सरल बनाउने काम गर्छ र त्यो अनुशासित बनाउँछ भन्ने कुरा नै हो भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अब यसले के गर्छ? अब अघि पनि कुरा आयो तनावको कुरा। अहिलेको अवस्थामा तनाव यति छ कि नागरिकलाई एउटा त हामीमा के छ भने अहिले जस्तो हाम्रो जस्तो गरिब देशमा आधारभूत आवश्यकता नै प्राप्त नगरेको नागरिकहरूले यो ध्यान गर्ने कि नगर्ने भन्ने क्वेसन पनि छ। शारीरिक रूपमा खेतीपाती काम गर्नेले यो गर्नुपर्छ कि पर्दैन त्यो पनि एउटा ठाउँमा छ। तर आधारभूत आवश्यकता आफूमा नभएको अवस्थामा यी चिजहरूले कतिको महत्त्व राख्छ उसको जीवनमा, त्यो एउटा चाहिँ क्वेसन वाचक चिन्ह अहिले पनि छ। त्यसकारण त्यो एउटा पाटोलाई छोडिदिने हो भने अरू जसरी हामी जुन रूपमा त्यो एक वर्ग छौँ जसले खान र लाउनलाई त्यति समस्या नभएको र धेरैजसो उही ठाउँमा चाहिँ यो चिजको महत्त्व छ र त्यहीँ नै तनाव धेर हुने र पारिवारिक रूपमा त्यसको अवस्था राम्रो नहुने, त्यो के भन्दा मानसिक कारणले, स्वास्थ्यका कारणले। यसले गर्दा यो चिज चाहिँ विशेष महत्त्व चाहिँ हामी बिचमै चाहिँ आवश्यक रहेछ भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। यो ध्यान गरिराख्ने कुरा गर्दा प्रशिक्षकज्यूहरूले आफूले कति सिक्ने हो, कुन लेभलमा जाने हो, त्यो उहाँहरूको कुरा हो। त्यो जति सिक्यो त्यसले त्यति आउटपुट दिन सक्छ। तर हामी जो चाहिँ यहाँ सिक्ने, आफ्नो जीवनलाई सही मार्गमा लाने होइन, हाम्रो अब शरीर र मनलाई शुद्ध बनाउने भने कति लिने हो त्यो चाहिँ तपाईँमै भर पर्छ। सबै सिकिराख्नुपर्छ जस्तो पनि लाग्दैन, प्रशिक्षकज्यूहरूले सिके जति सिक्नु पर्दैन। तर मेरो जिन्दगीमा म स्वस्थ हुनु, म त्यो चाहिँ मानसिक रूपमा स्वस्थ हुनको लागि कति सिक्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँमै भर पर्छ र दिनेले प्रशिक्षकज्यूले कति दियो त्यसभित्रको कति लिने हो र मैले कति अभ्यास गर्ने भन्ने कुरा चाहिँ तपाईँ आफैमा निर्भर पर्छ भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। तर अब ध्यान कति किसिमको हुन्छ भन्दा धेरै किसिमको हुनेमा विशेष गरी मैले चाहिँ पढेकोमा भेटेको चाहिँ दुई तरिकाले। एउटा मनन ध्यान भनेर अघि हामीले श्वास प्रश्वासलाई चाहिँ केन्द्रबिन्दु राखेर चाहिँ हामी बसौँ न ध्यान गरेर भनेर अघि हामीले प्र्याक्टिस गऱ्यौँ, एउटा विशेष त्यो हो भने अर्को चाहिँ कुनै शब्द या वाक्यलाई केन्द्रित गरेर उच्चारण गरिराखेर मनलाई केन्द्रित गरेर दिमागलाई केन्द्रित गरेर दिने ध्यान अर्को विशेष यसैभित्र धेरै कुराहरू जान्छ र विशेष गरी यो ब्रह्मकुमारी राजयोगले दिनुहुन्छ नि हामीलाई ध्यानको सम्झना, प्रकाश अगाडि, त्यसपछि सिधा माथि गयो, त्यसपछि त्यसको प्रकाशले ट्रायङ्गल लेभलमा भित्र शरीरमा छिर्ने होइन, त्यसले उज्यालो बनाउँदै जाने, प्रत्येक अङ्गमा त्यसले चाहिँ भाइब्रेसन दिने, यी चिजहरू त्यसै मोडालिटीभित्रको एउटा हो। र यसले पक्कै पनि त्यो सिकिसकेपछि रेगुलर मैले गर्दा, अहिले त छुट्यो, फेरि गर्नु कन्टिन्यू गर्ने बाचा पनि गर्छु, तर त्यसले काहीँ न काहीँ भाइब दिन्छ। यो शरीरको त्यो अङ्ग, यो बाहिरी छालामा काहीँ न काहीँ भाइब दिन्छ त्यसले ठाडो पार्ने गरी, त्यो चाहिँ अनुभव पक्कै भएको छ। त्यसकारण यी सबै समग्रताले के देखाउँछ भने यो जीवन पद्धतिसँग सँगसँगै लाने कुरा चाहिँ हो ध्यान र योग भन्ने कुरालाई मैले यति मात्रै पुष्टि गर्नु खोजेको कुरालाई मैले विशेष जोड दिन चाहेँ। अर्को कुरा संयुक्त राष्ट्र सङ्घको महासभाले पनि यो ध्यानलाई चाहिँ स्वास्थ्यको लागि पूरक उपायको रूपमा लिएको छ। स्वास्थ्यको मेन पूरक उपायको रूपमा चाहिँ ध्यान र योग हुनैपर्छ। यसले नै ती चिजलाई चाहिँ मानसलाई शारीरिक रूपमा तन्दुरुस्त बनाउँछ, मानसिक रूपमा तन्दुरुस्त बनाउँछ भन्ने कुरालाई चाहिँ उजागर गरेको छ। र यसले विशेष त रोग नै लाग्न नदिने। अहिले हाम्रो के छ भने विशेष गरी यो सर्ने रोगलाई त हामीले खोप बनाएर नियन्त्रणमा लग्यौँ सर्ने रोगहरूलाई। अहिले विश्वव्यापी रूपमा र विशेष गरी नेपालमा पनि नसर्ने रोगहरूले हामीलाई धेरै आक्रान्त बनाएको छ। र करिब करिब यो नसर्ने रोग लागेका कारणले उपचार खर्चमा मात्रै हाम्रा परिवारहरूले, हाम्रा नागरिकले खर्च गर्नु परेको हुँदा 5 लाख नागरिकहरू चाहिँ जुन स्ट्यान्डर्डमा थियो त्योभन्दा गरिबीको रेखा मुनि अथवा अझ गरिब भएर गएको छ। भनेपछि त्यो चिजलाई पनि रोक्नको लागि चाहिँ ध्यान, योग, प्राणायाम के हो, यी सबै आवश्यक छ। र सरकारले त्यसैलाई मध्यनजर गरेर अहिले 10वटै पालिकामा आयुर्वेद केन्द्र कुनै पनि युनिट छ र त्यो हिजो हामीले राखेको आयुर्वेदको युनिटलाई यहाँ स्वास्थ्य के आयुर्वेद कार्यालयबाट तलब पाउँथ्यो भने अहिले स्थानीय तहमै हस्तान्तरण उहीँ तलब आउने गरी उसैको अपनत्वमा उसलाई छोडिदिएको छ। त्यो के भन्दा पैसा नलागिकन गर्नुपर्ने काम धेरै सकिन्छ, जो रोग लाग्नबाट बचाउन हाम्रा नागरिकलाई सक्छौँ भनेर उहाँहरूले त्यो अवेरनेस काम धेरै गर्नुहुन्छ। त्यसलाई पालिकाले आफ्नो पक्षमा, नागरिकको पक्षमा, स्वास्थ्यको पक्षमा कति कार्यक्रम अगाडि बढाएर लान सक्छ त्यो चाहिँ उहाँहरूको कुरा छ। र यसमा उहाँहरूलाई सजग बनाएर यी यस्ता चिजहरूमा उहाँहरूलाई आबद्ध गराउनुपर्छ। आज त हामीले सायद एकजना त यहाँ देखेकै छौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब विशेष महत्त्वको कुरा हेर्नुहोस् है, यहाँ विश्व स्वास्थ्य सङ्गठनका अनुसार बजारमा 35 प्रकारका 35% औषधि चाहिँ नक्कली हुन्छ अरे। अहिले हामीले जुन औषधि खान्छौँ त्यसको 35% औषधि चाहिँ नक्कली हुन्छ। एउटा पाटो यो भयो। अर्को पाटो के चाहिँ छ भने तीमध्ये 60%लाई जुन रोग लाग्छ नि त्यो चाहिँ साइकोसोमेटिक, 60% रोग चाहिँ साइकोसोमेटिक भनेर भनेको रोग हो भनेर प्रमाणित गर्छ। अब साइकोसोमेटिक भनेको के त? साइकोसोमेटिक भन्नाले मानसिक समस्या हो। भनेपछि 60% मान्छेलाई जो अस्पतालमा रोग लागेर आउँछ उसलाई मानसिक समस्या चाहिँ प्रमुख रहेछ र पहिला त्यो मानसिक समस्याको निराकरण गर्यो भने मात्रै उसलाई औषधिले काम गर्छ। भनेपछि 60% मान्छे बिरामी भएर आउनेलाई साइकोसोमेटिक हुने भएपछि अस्पतालहरूमा साइकाट्रिक डक्टर चाहियो कि चाहिएन, अथवा मनोसामाजिक परामर्श दिने। अब त्यो तपाईँ हामीमै पनि अहिले यो जुन रोग हो त्यो कति प्रतिशत भन्ने मात्रै कुरा हो, तर प्रतिशतको हिसाबले सबैलाई चाहिँ यो चाहिँ डिप्रेसन हुन्छ अरे। त्यसकारण यो चिजलाई पनि अब हामीले ग्रहण गर्नुपर्ने आवश्यक छ र जिल्ला अस्पतालले पनि यसैलाई मध्यनजर गरेर सायद हामी छिटै नै यसको लागि होइन कुनै न कुनै डक्टर त्यो चाहिँ 60% नागरिक जो चाहिँ मानसिक रोगीको कारण मात्रै औषधि खानुपर्ने अवस्थामा आउनेलाई पहिला ट्रिटमेन्ट त्यो दिएपछि मात्रै अरू निको हुने कुरा हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर केही गर्न सक्छौँ कि भनेर यसमा सोच्ने कुरामा हाम्रो समिति लागेको छ। अर्को कुरा हामीले सुन्यौँ नि अलि अगाडि कुनै कैदीलाई मृत्युदण्ड दियो। उसलाई कसरी दियो भन्दा एउटा सर्प अरेबियन यो के भन्छ यो अरेबियन देशहरूमा गर्मी ठाउँमा हुने सर्पले ठुङ्गेर तँलाई मार्छ र त्यसमार्फत तँ चाहिँ कसरी मर्छस् भन्दा यसरी मर्छस् भनेर उसलाई 10-15 दिनदेखि स्लाइडमा देखाएर सर्प ल्याएर ठुङ्दाखेरिको उसको शरीरमा त्यो विष उत्पादन भएपछि छटपटेर मर्ने त्यो दिनै उसलाई देखाइदियो, दिनै देखाइदियो।
देखाइसकेपछि के भन्यो, उसलाई अब म पनि यसरी मर्नेछु भनेर त्यो माइन्ड मेकअप उसले गरिसक्यो। जब जुन दिन मर्ने दिन भयो उसलाई सर्प पनि देखाइयो। सर्प देखाएपछि उसलाई आँखा छोपेर तँलाई अब यो सर्पलाई ठुङ्गाउँछु भन्यो। नभन्दा उसलाई आँखा छोप्यो, तर सर्पले ठुङ्गाएन, उसलाई चाहिँ पिनले मात्रै यस्तो गरेको थियो। त्यो जुन हुबहु उसले त्यो त्यहाँ देखेको चिज त त्यही हिसाबले ऊ मरण भयो। यसलाई मैले भन्नु खोजेको के भन्दा जसरी विष उत्पादन हुने हो नि, त्यो त्यसै गरी सर्पले टोकेको जस्तै गरी ऊ मऱ्यो। त्यसको मतलब के रहेछ भन्दा जम्मै तत्त्वहरू, जम्मै पदार्थहरू जो चाहिने नचाहिने हाम्रो दिमागले उत्पादन गर्ने शरीरभित्रै रहेछ। र अझ प्रमाणित गरेर त के पनि भन्छन् भेटिन्छ भने अब यो क्यान्सर जो हामी निकै हुँदैन भन्छौँ या अन्य रोगहरू छन् नि अङ्गल बिगारेको, त्यसलाई निकै राम्रो साधना गरेर र प्रशिक्षकले निकै राम्रो त्यो चाहिँ प्रशिक्षण दिएर उसले त्यो ध्यानलाई कन्सन्ट्रेट गरेर त्यो ठाउँमा हाल्नु सक्यो भने, त्यो अङ्गमा उसले चाहिँ केन्द्रित गर्नु सक्यो भने त्यहाँ त्यो रोगलाई हटाउन सक्ने त्यो इन्जाइम पैदा गर्नु सक्छ हाम्रो शरीरले भन्ने प्रमाणित गरेको छ। भनेपछि यो चिज कति छ, त्यसकारण कति चाहिने हो र आफूले त्यो सरल जीवन जिउनलाई कति आवश्यक हो त्यो चाहिँ हामीमै भर पर्छ भन्ने कुरालाई पनि जोड दिन चाहेँ। अन्तमा फेरि पनि अब सँग कति लानु सकिन्छ लगौँ र भने जसलाई जे अधिकार दिएको छ उसले नै त्यो लिँदा। त्यसकारण अहिलेको अवस्थामा हुन त यहाँहरू धेरैले भन्नुभयो युनिटमा ती चिजहरू भयो भने पनि त्यसलाई चाहिँ ध्यान दिवस जुन यहाँहरूले मनाउनु भयो यो आफैमा महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले सब।